फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कर्कटे पूर्वफल्गुन्यां तुलसी काननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगत कारण श्रीयपति सर्वेश्वर भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका लागि श्री गोदाम्मा महारानीद्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध अनुभव गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवानको बडो अनुग्रह बनेको छ हामीमाथि, माताजीको दृष्टि बनेको छ। त्यसैले यस्तो पावन धनुर्मासमा तिरुप्पावै दिव्य गाथाको अनुभव गर्न पाइरहेका छौँ। चेतन भगवानको वस्तु हो, भगवान शेषी र जीव शेष हो। भगवानले अनेक तरहले जीवलाई आफूतर्फ उन्मुख गराउन लागि बक्स्यो। जीवात्मा जब फर्किएन, बाबु त्वं मे तिमी मेरा हौ भन्दा अहं मे म मेरै हुँ, तपाईँको होइन भनेर जवाफ दियो। पटक पटक भगवानका अवतारहरू त्यसै व्यर्थ गए। भगवान विरक्त भएर नीलादेवीका उच्चस्तन रूपी पर्वतका तटमा शयन गरी बक्सियो। त्यस समयमा श्री गोदादेवीको अवतार भयो र गोदादेवीले भगवानलाई जागा गराइबक्सियो। पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। तमाम वेदान्तहरूले जो निर्णय गरिदिनु भएको छ, जीवात्मा परमात्माकै वस्तु हो, भगवान नै यसका स्वामी भइबक्सन्छ, त्यो रहस्यलाई हजुरले जान्नु पर्दछ भनेर भगवानलाई पढाइ बक्स्यो श्री गोदादेवीले। भगवानकी पनि अध्यापिका हुनुहुन्छ, साक्षात् भूमिबाट प्रकट हुनुभएकी साक्षात् लक्ष्मीजी हुनुहुन्छ श्री गोदादेवी। श्री धन्वी नव्य नगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरेर वटपत्र साई भगवानलाई विभवावतार श्रीकृष्णका रूपले चिन्तन गरेर 10 आलवारहरूलाई नै 10 सखीका रूपले अनुभव गर्दै अनुभवात्मक दिव्य अनुष्ठान सम्पन्न गर्नुभयो गोदाम्बा महारानीले। दुई प्रकारका माला प्रभुलाई अर्पण गर्नुभयो, हामीले पहिलेबाट सुन्दै आएका छौँ। एउटा शब्दमयी माला, अर्को पुष्पमाला। शब्दमयी माला भनेको तिरुप्पावै दिव्य प्रबन्ध, 30 गाथा 30 थुँगा जस्ता भगवानका लागि पनि र जीवात्माका लागि पनि अत्यन्तै ग्राह्य, दुवैका गलालाई श्रृङ्गार गरिदिने त्यस प्रकारको बने यो प्रबन्ध। वाचिकी माला, आफ्ना केशपासमा लगाउनु भएको माला भने भगवानलाई समर्पण गर्नुभयो। सोच्छिष्टायाम स्रजी निगलितम यावलात् कृत्य भुङ्क्ते, श्री पराशर भट्ट स्वामीजीले मुखपद्यमा बताइबक्सन्छ। आफ्ना केशमा लगाएको उच्छिष्ट मालाका बलले भगवानलाई परिपूर्णतया अनुभव गर्नुभयो श्री गोदाम्बा महारानीले। जीवात्माको स्वरूप कस्तो हो, यसमा तीन प्रकारका आकारहरू हुनुपर्दछन्। अनन्यार्ह शेषत्व, अनन्य भोग्यत्व, अनन्य शरणत्व। त्यसलाई उपदेशका माध्यमले, मङ्गलानुशासनका माध्यमले सामान्य सामान्य शब्द प्रयोग गरी गरिकन अत्यन्तै गाढा अर्थ, गूढ अर्थलाई प्रकाशित गरिदिनुभयो तिरुप्पावै दिव्य प्रबन्धमा। हामीले सुन्दै आइरहेका छौँ। पहिलो गाथामा समृद्धिले सम्पन्न त्यस्ता ब्रजमा निवास गर्ने समग्र गोप बालिकाहरूलाई व्रताङ्ग स्नानका लागि आह्वान गर्नुभयो। दोस्रो गाथामा विधि निषेधात्मक शास्त्रको मर्यादालाई ख्याल गरेर भगवत शरणागतिका लागि जानुपर्छ भनेर बताउनुभयो। तेस्रो गाथामा प्रारम्भ गरिएको व्रतको फल धेरै विस्तृत हुन्छ भनेर फलश्रुतिलाई बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षाका लागि आज्ञा गर्नुभयो। पाँचौं गाथामा गोपिनीहरूले आफ्ना आफ्ना शास्त्रका संस्कारवशात विघ्नको आशंका गर्नुभयो। यति लामो व्रतमा कुनै प्रकारका विघ्नहरू आइलाग्न सक्छन्, के गर्ने होला भनेर शास्त्रकै बलमा कोही गोपिनीहरूले समाधान दिनुभयो। जसरी विश्वक्सेन आराधनाले अब हुने यज्ञका सारा विघ्नहरू पनि नष्ट भएर जान्छन्। विघ्नम निघ्नन्ति सततम विश्वक्सेनम तमाश्रय, सबै प्रकारका विघ्नलाई विश्वक्सेन भगवानले हटाइदिइबक्सन्छ र विश्वक्सेन आराधना गर्दा गर्दै आइलाग्ने विघ्नलाई पनि त्यसै आराधनाले हटाइदिने हो। जसरी उसै गरी हामीले प्रारम्भ गरेको यस व्रतले लोकमा सर्वत्र सुभिक्ष हुन्छ, लोकको मङ्गल हुन्छ र व्रतभित्र आइपर्ने सारा विघ्नहरू पनि हटेर जान्छन् भनेर बताउनुभयो। 1 देखि 5 गाथासम्म भूमिकाका रूपले बताइए। छैठौँ गाथाबाट 15औँ गाथासम्म खास 10 सखीहरूको उत्थापन गर्नुभएको छ श्री गोदाम्बा महारानीले। छैठौँ गाथामा भगवानको अनुभवमा परिपूर्णतया डुब्नु भएकी त्यस प्रकारकी गोपिनीको उत्थापन गर्नुभयो। सातौँ गाथामा गोपी मण्डलीमा नायिका समान हुनुभएकी त्यस्ती गोपीको उत्थापन गर्नुभयो। आठौँ गाथामा कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो। नवौँ गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौँ गाथामा आफ्ना कार्यहरू सम्पन्न गरेर ढुक्क भएर आनन्दसँग शयन गरेकी कृतकृत्या गोपीको उत्थापन गर्नुभयो। 11औँ गाथामा आफ्ना स्वधर्ममा निरत भएकी गोपिनीको उत्थापन गर्नुभयो। 12औँ गाथामा निरन्तर भगवानको सेवा गर्दै रहेका त्यस्ता गोप जसले आफ्ना घरका सारा कार्यहरू गर्न भुल्नु भएको छ, उहाँकी बहिनीको उत्थापन गर्नुभयो। 13औँ गाथामा भगवानलाई पनि मोहित गरिदिन सक्ने त्यस प्रकारको सुन्दर नयन भएकी गोपिनीको उत्थापन गर्नुभयो। 14औँ गाथामा अघिल्ला दिन मैले भोलि चाँडै उठेर सबैलाई जगाउनेछु र स्नानका लागि लिएर जानेछु भनेर प्रतिज्ञा गर्ने, तर अर्का दिन अबेरसम्म शयन गर्ने त्यस्तै गोपीको जागा गराउनुभयो। 15औँ गाथामा समग्र महाभागवती गोपिनीहरू एकत्र भएका बेलामा एकैपटक भागवत गोष्ठीको दर्शन गर्छु भन्ने अभिलाषाले शयन गरेकी गोपिनीको उत्थापन गर्नुभयो।
खास 10 सखीहरू उपलक्षण मात्र, परन्तु ब्रजमा हुनुभएका 5 लाख सङ्ख्याका गोपिनीहरू सबैको उत्थापन हो भनेर पूर्वाचार्यहरूले मान्नुभएको छ। सबैलाई जगाउनुभयो। 10 आलवारहरू नै 10 सखीका रूपले हुनुहुन्छ, यो रहस्यमा हामीले सुनिसकेका छौँ। सारा गोपिनीहरू एकत्रित हुनुभयो र नन्द भवनतर्फ दौडिनुभयो। शीतकाल छ, छप्प शीतले शिर भिजेको छ। पुग्नुभयो। ठुलो ध्वजालाई देखेर यही हो नन्द भवन भनेर बाहिरका द्वारपालसँग आज्ञा मागेर भित्र जानुभयो। भित्रका द्वारपालले प्रवेश गर्न दिनु भएन। दिव्य संवाद भयो 16औं गाथामा। 17औं गाथामा द्वारपालको अनुमति प्राप्त गरेर भित्र गएर नन्द बाबा, यशोदा मैया, भगवान र बलदेवजी चारैजनाको उत्थापन गर्नुहुन्छ। त्यस पछाडि अझै भित्र जानुभयो। गएर भगवानकी पट्टमहिषी नीलादेवी, जसको उत्थापन बिना भगवान जागा भइबक्सन्न, यो विचार गरेर नीलादेवीलाई बोलाउनुहुन्छ 18औं गाथामा। 19औं र 20औं गाथामा नीलादेवी सहित भगवानको उत्थापन गर्नुभयो गोपिनीहरूले। र गएको 21औं गाथामा नीलादेवी भित्रबाट उठेर आउनुभयो, गोपी मण्डलीमा मिल्नुभयो। तिमीहरू जस्तै म पनि हुँ, भन के सेवा गरौँ, जब हामी सबै मिलेर भगवानको कीर्तन गरौँ भनेर सबै गोपिनीहरूलाई भगवानका कक्षका अघिल्तिर लिएर गएर नीलादेवी सहित भएर भगवानका कतिपय वैभवहरू र भगवानका पिता हुनुभएका नन्द बाबाका कतिपय प्रभावहरूको कथन गर्नुभयो, गान गर्नुभयो सबै मिलेर। र अहिले 22औं गाथामा हामी प्रवेश गरिरहेका छौँ। आउँ पहिले श्री गोदादेवीका श्रीमुखबाट निःसृत तिरुप्पावै दिव्य प्रबन्धको 22औं गाथालाई श्रवण गरौँ। त्यसको अनुवाद, त्यसको पदार्थ अनि विवरणमा हामीले यथासमय अवगाहन गर्नेछौँ। अङ्गणमायालत्तरसर अभिमान भङ्गमाय बन्धु निन पल्लिकट्टिल कीडे सङ्गमिरुप्पार पोल बन्धु तलै पेदोम किङ्गडिवाय चैद तामरै पू पोले सेङ्गड सिरुचिरुदे एम्मेल विडियाबो तिङ्गडु मादित्यनो मेलुन्दार पोल अङ्गडी रेन्डु कोन्डु एङ्गल मेल नोक्कुदिएल एङ्गल मेल साप मिलिन्देलो रेम्बाबाय। यसको संस्कृत अनुवाद आचार्य श्रीले यसरी गर्नुभएको छ। विपुले पृथ्वी मण्डले विरचित साम्राज्य निर्वाह भूमिपालाः भग्नाभिमानाः सन्तः समागत्य भवदीय सिंहासन परिसरे यथा संघशः अवतिष्ठन्ते तथा वयमपि स्त्रीत्वाभिमानं विहाय त्वत्परिसरं प्राप्तवत्यः स्मः। अर्धविकसित सरसीरुहवत् तव नयने किमहो अस्मासु मन्दं मन्दं प्रसरं न करिष्यतः। चन्द्रसूर्ययोः युगपत् उदयवत् विलोचने उभे अपि विस्फार्य यदि अस्मान् कटाक्षयेथाः तर्हि वयं विहतशापा भवेम। गोपिनीहरू भन्दै हुनुहुन्छ, विपुले पृथ्वी मण्डले विरचित साम्राज्य निर्वाह भूमिपालाः, यो ठूलो भूमण्डलमा शासन गर्ने भएका त्यस्ता राजाहरू अभिमान नष्ट भइसकेपछि आएर हजुर विराजमान हुने सिंहासनका वरिपरि तलपट्टि जसरी समूह समूह भएर बस्दछन्, त्यसै गरी वयमपि स्त्रीत्वाभिमानं विहाय त्वत्परिसरं प्राप्तवत्यस्मः। हामी पनि स्त्रीत्वाभिमानलाई छोडेर हजुरका परिसरमा आएका छौँ। आधा फुलेको कमल जस्ता सुन्दर नेत्रले हजुर किन हामीलाई मन्द मन्द दृष्टिपात गर्दै हुनुहुन्न? ती दुई नेत्रले हामीलाई दृष्टि गरिदिनुहुन्न? चन्द्र र सूर्य एकैसाथ उदाउँदा झैँ दुवै नेत्रहरूलाई खोलेर यदि हजुरले हामीलाई कृपा कटाक्ष गरिबक्स्यो भने वयं विहत शापा भवेम, हामी शापरहित हुनेछौँ। यो मूलको अर्थ भयो। यसको विवरण गर्नुहुन्छ। 21औं गाथामा गोपिनीहरूले भगवानका सन्निधानमा गएर आफ्नो अनन्य गतित्वलाई निवेदन गर्नुभयो, दृष्टान्त पनि दिनुभयो। त्यस्ता त्यस्ता दुष्टहरू पनि पराजित भएर हजुरका समीपमा आए भनेर हामी पनि पराजित भएर आयौँ। उनीहरूले पनि कुनै गति पाएनन्, हामीले पनि पाएनौँ। हजुर नै मात्रै रक्षक हुनुहुन्छ। अनन्य गति भएर हामी आएका छौँ। यसरी निवेदन गर्दै गर्दा गोपिनीहरूको यो जो निष्ठा हो, अनन्य गतित्व, यो अझै सुन्न पर्यो, यिनीहरूका वाणीहरू सुन्न पर्यो भनेर भगवान चुप्प लागेर सुतिरहनु भएको छ, केही बोल्नु भएको छैन। र यस गाथामा अरू थप्दै हुनुहुन्छ गोपिनीहरूले, भगवन् नन्दनन्दन यदि त्वम् अस्मान् नाङ्गीकरिष्यसि तदापि वयं नान्यत्र कुत्रापि गमिष्यामः। हे नन्दनन्दन, हे प्रभो, अझै पनि हजुरले हामीलाई कृपा गरिबक्सिएन, हामीलाई स्वीकार गरिबक्सेन भने पनि हामी अरूतिर काहीँ जाँदै जाँदैनौँ, हाम्रो जाने स्थानै छैन। हाम्रो यो अनन्यार्हतालाई हजुरले बुझिबक्स्योस्। हामी हजुरकै मात्रै योग्य हौँ, हामी अरू कसैका योग्य होइनौँ। त्यो हजुरले विचार गरिबक्स्योस्। सधैँ हामी हजुरका कृपा कटाक्षको लाभले धन्य बन्नेछौँ, अरू केहीले पनि हामी धन्य बन्ने छैनौँ। हो, त्यही विषयलाई 21औं गाथामा पनि प्रकट गर्नुभएको थियो। त्यसैलाई अझै दृढ गर्नका लागि गोदादेवीले यो गाथाको अवतार गराउनु भएको भनेर बुझ्नुपर्दछ। युगकोटि सहस्राणि विष्णुमाराध्य पद्मभूः पुनस्त्रैलोक्यधातृत्वं प्राप्तवान् इति सुश्रुमा हुत्वात्मानं देवदेवो बभूव। पुराणहरूले के बताउनुहुन्छ भने हजारौं कोटि युगसम्म भगवान श्री नारायणको आराधन गर्दा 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 ब्रह्माजीले त्यो ब्रह्मपदलाई प्राप्त गर्नुभयो। त्यसैगरी भगवान शङ्कर अरू देवताहरूले पनि धेरै समयसम्म भगवानको आराधना गर्दा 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 तत्तत पदवीलाई प्राप्त गर्नुभयो। त्रिलोकीको मालिक हुनुभएका ब्रह्मा, इन्द्र, त्यसैगरी तत्तत लोकका मालिक हुनुभएका देवताहरू सबैले भगवानको धेरै समयसम्म आराधना गर्नुभएको हो। आफूले गरेका आराधनाका प्रभावले गर्दा नै यो पदवी उहाँहरूलाई प्राप्त भएको हो भन्ने सिद्ध छ, पुराणहरूले बताउनु भएको छ। भने यस्तो पृथ्वीका एक कुनामा बसेर म राजा हुँ, म शासन गर्नेवाला हुँ भनेर खुब गर्व गर्ने, खुब अभिमान गर्ने यस्ता राजा महाराजाहरू पृथ्वीका, तिनीहरू त भगवान नारायणका कटाक्षको अलिकति छिटो पर्नाले भूमिपाल बनेका हुन्, राजा बनेका हुन् भन्ने विषयमा कुनै सन्देह नै छैन। ब्रह्मा बन्नलाई त भगवानको कृपा चाहियो भने त सामान्यभन्दा सामान्य एक ऐश्वर्य, एक राज्यको राजा त्यस्तो बन्नका लागि भगवानको दृष्टि परेन भन्नु पर्दैन। अवश्य पनि भगवानकै कृपाले बने। भगवानले नै राजा महाराजा बनाइदिनु भयो, तर भगवानकै समयमा पनि पौण्ड्रक वासुदेव अनि तत्तत् समयमा कंस पनि आफै महाराज घोषणा गरेर बसेको थियो आफूलाई। चैद्य शिशुपाल पनि त्यसै गरी, काशीराज त्यसै गरी, कलिङ्ग देशको राजा उसै गरी, तत्तत् देशका राजाहरू जो भगवत विरोधी थिए उनीहरूले आफ्नो स्वरूपलाई बिर्सिए। भगवानले कृपा गरेर हामीलाई यो पदवी दिनुभएको हो, भगवान नै स्वामी हुनुहुन्छ भनेर सम्झन साटो भगवानसँग द्रोह गरेर बसे। दासोहम भनेर सदैव भगवानका अघिल्तिर झुक्नुपर्ने, सोहम मै हुँ राजा भने पनि, देवता भने पनि, वासुदेव भनेको पनि मै हुँ भनेर पौण्ड्रकले आफूलाई नै वासुदेव घोषणा गरेको थियो। अर्को कोही छैन वासुदेव भनेको, एक एव न चापर, वासुदेव भनेको म मात्रै हुँ अरू होइन भनेर पत्र लेखेर पठाएको थियो भगवानलाई। त यस्ता यस्ता दुष्टहरू भए, अहंकार भरिएका भए, तिनीहरूले अनेक प्रकारको कष्ट बेहोरे। अन्तिममा सारा अहंकार नष्ट भयो, कतिपय समाप्त भए, कतिपय पराजित भएर भगवानका चरणका परिसरमा आएर, भगवानका सिंहासनका नजिकै आएर सेवा गर्ने भए। हाम्रा आलवारहरूले पनि धेरै ठाउँमा यसरी गान गर्नुभएको छ। बडे बडे अभिमानी राजाहरू उस समयका भगवानका प्रभावले गर्दा, भगवानको अर्चा स्वरूपको वैभवले गर्दा भगवानमा अत्यधिक प्रेम गर्ने भएर आफ्नो घमण्डलाई छोडेर भगवानका भक्त भएर भगवानको विशाल गोपुर निर्माण गर्ने, भगवानको मूल मन्दिर निर्माण गर्ने, भगवानका प्रकोटाहरू तयार गरिदिने, वीथीहरू तयार गरिदिने दिव्य देशमा, त्यस्ता धेरै धेरै उदाहरणहरू हामीले देख्न पाउँछौँ, कतिपय पढ्न पाउँछौँ। श्री परकाल सूरीले पनि आफ्ना दिव्य सूक्तिहरूमा श्री कैरवणी क्षेत्र, काञ्चीपुरी, अष्टभुज क्षेत्र, त्यसैगरी वैकुण्ठनाथ क्षेत्र, सुगन्ध क्षेत्र आदि स्थानको वर्णन गर्दा, त्यहाँका अर्चाको मङ्गलानुशासन गर्दा कतिपय स्थानमा बडे बडे राजाहरू पराजित भएर भगवानको सेवा गर्नुभएको विषयलाई उल्लेख गर्नुभएको छ। हामी अहिले पनि दिव्य देशहरूमा जान्छौँ, प्राचीन अभिलेखहरू हेऱ्यो, कुनै राजाले निर्माण गर्नुभएको यो भनेर त्यहाँ लेखिएको हुन्छ। त तत्तत् समयमा भगवानको वैभवबाट प्रभावित भएर आफ्नो अभिमान पुरा पुरा हटेर भगवानको सेवामा लाग्नुभएको, त्यस्ता सन्तहरूको सेवामा लाग्नुभएको त्यस्ता उदाहरणहरू देख्न पाइन्छ, सुन्न पाइन्छ। त्यस्ता राजाहरूको यहाँ सङ्केत गरिरहनु भएको छ। भन्दै हुनुहुन्छ त्यस्ता राजाहरू आफ्नो अभिमान नष्ट भइसकेपछि हजुरको अनन्यार्ह शेषतालाई प्राप्त गरे, अनन्यार्ह शेषत्वमा डुबुल्की लगाए। त्यस्तै गरी हामी पनि पराजित भएर आएका छौँ। शास्त्रले के भन्छन् भने पतिगृहे तव दास्यमपि क्षमम, कालिदासले बताउनु भएको छ, पतिका घरमा तिम्रो दासता पनि मान्य हुन्छ, श्रेष्ठ हुन्छ। पतिको दासी भएर रहनु, सेविका भएर रहनु यो शुभ लक्षण नै हो भनेर विश्वका पति, आत्माका पति त्यस्ता भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु नन्दनन्दन बनेर आउनुभएको छ। त्यसकारणले गोपिनीहरू के भन्दै हुनुहुन्छ भने हाम्रो जो अनन्यार्ह शेषता हो, यो शेषता हजुरद्वारा नै पूर्ति हुन्छ। हामी हजुरका मात्र योग्य हौँ, अरू कसैका होइनौँ, अरू कसैका निमित्त हामी होइनौँ, हामी हजुरकै वस्तु हौँ। त यो जो स्वरूप बोध हो त्यो हजुरका कृपा कटाक्षद्वारा मात्रै पूर्ण हुन्छ, दृढ हुन्छ। अब हामी आएर पुकार गर्ने, हामीले निवेदन गरिरहने, हजुरले वास्ता नगर्ने हो भने हाम्रो बुद्धि भ्रष्ट हुन सक्छ, स्वरूप नष्ट हुन सक्दछ। त्यसकारणले भगवत कृपा कटाक्ष भिक्षा पात्रत्व प्रापणम अत्यावश्यकम। भगवानको कटाक्षको पात्रता हामीमा आउनु अत्यावश्यक छ, त्यो हजुरकै कृपाले हुन्छ। हामीलाई हेर्दी बक्सियोस्, हामी पनि स्त्री हौँ भन्ने अभिमान थियो, त्यो अभिमान छुट्यो। गएका गाथामा सुन्यौँ, प्रेमिकाले सदैव यो अपेक्षा गर्छिन्, म स्त्री हुँ, प्रेमिका हुँ, प्रेमीले म भएको ठाउँमा आउनुपर्छ भन्ने एक प्रकारको अभिमान गरेकी हुन्छन्। हाम्रो त्यो अभिमान समाप्त भएको छ। पराजित भएर हजुरकै चरणका सन्निधानमा ती राजाहरू जसरी दासानुदास बनेर आएका थिए उसै गरी आएका छौँ। उनीहरूको अभिमान अर्कै प्रकारको थियो, हाम्रो अभिमान अर्कै प्रकारको।
हजुरले कृपा कटाक्षको धारा बगाउनु भयो खुब वेगले भने, जसरी अत्यन्तै ठुलो वर्षा भयो, अतिवृष्टि भयो भने सारा प्राणीहरूको जीवन कष्टकर हुन्छ। कतिपय प्राणीहरू मर्दछन्, कतिपय वनस्पतिहरू नष्ट भएर जान्छन्, सर्वत्र डुबान हुन्छ। अतिवृष्टि पनि यो दुर्भिक्ष हो, सुभिक्ष होइन। त्यसबाट पनि जीवन कष्टकर हुन्छ। त्यसैगरी हजुरले अत्यन्तै धेरै कृपा कटाक्षको वर्षा गर्नुभयो भने हामी जस्ता सामान्य बालिकाहरूले धारण गर्न नसकौँला। हजुर त माग्नेलाई अथवा आफ्ना प्रेमी भक्तलाई आफू नै पनि फल बनेर समर्पित भइदिने भइबक्सन्छ। या आत्मदा बलदा वेदले यसरी बताउनुहुन्छ। श्रीमद् भागवतमा पनि नवयोगेश्वर संवादका उपक्रममा बताइन्छ, यैः प्रसन्नः प्रपन्नाय दास्यति आत्मानम् अपि अजः। आफ्ना शरणागत चेतनसँग यति प्रसन्न हुनुहुन्छ भगवान, त्यो शरणागतिका बलले भगवान प्रसन्न भएर अरू ऐश्वर्यहरू मात्र होइन, आफू नै उनका लागि बनिदिनुहुन्छ, फल बनिदिनुहुन्छ। त्यसरी सबै चिज दिनेवाला भगवान हुनुहुन्छ। अब हामी त बालिका छौँ, त्यो कृपा कटाक्षको धारो हामीले धारण गर्न सक्छौँ कि सक्दैनौँ, हामीमा योग्यता छैन। त्यसकारणले जसरी सक्छौँ, जति मात्रै कृपा हामीले थेग्न सक्छौँ त्यति नै हजुरले गर्न पर्दछ। क्रमशः क्रमशः कटाक्ष धारा अभिवर्धयितव्या, बिस्तारै बिस्तारै त्यो कृपा कटाक्षको धारो बढाउँदै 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 गइबक्सियोस्, एकैपटक नबगाइबक्सियोस्। यसरी आफूमा भएको पात्रताको कमी, भगवानको सारा कृपा कटाक्ष आफूले लिन सक्ने स्थितिमा हामी छैनौँ, त्यो योग्यता छैन भन्ने जो नैच्यानुसन्धान हो त्यो पनि व्यक्त गरिरहनु भएको छ गोपिनीहरूले भगवानका सन्निधिमा। त्यसैले प्रार्थना गर्नुहुन्छ अगाडि, अर्धविकसित सरसीरुहवत् तव नयने अल्पाल्पशः प्रसरताम अस्मासु। अर्धविकसित कमल, अलिअलि फक्रिएको, पुरा नफक्रिएको हो, त्यस्तै दृष्टि बनाएर थोरै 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 हामीलाई दृष्टि राखिदिइबक्सियोस्। त्यसैका निमित्त अगाडि भन्नुभयो, चन्द्र सूर्य यो हो युगपत उदयवत। चन्द्रमा र सूर्य एकैपटक उदाउँदा सूर्यकमलको जस्तो दशा हुन्छ। सूर्यकमल सूर्य उदाइसकेपछि पुरा पुरा फक्रन्छ, चन्द्रमा उदाउँदा पुरै बन्द हुन्छ। मानौ चन्द्रमा र सूर्य एकैपटक उदाउनु भयो भने त्यो कमलको कस्तो स्थिति होला? पुरा फक्रिएको पनि हुँदैन, पुरा बन्द भएको पनि हुँदैन। साहित्यमा यसलाई अभूत उपमा भनिन्छ। यस्तो उपमा हुनै सक्दैन, यो उदाहरण हुनै सक्दैन, किनभने सूर्य र चन्द्रमा एकैपटक उदाउनै सक्नुहुन्न, त्यो असम्भव छ। तर पनि कविले त्यस्तो भयो भने जस्तो स्थिति होला कमलको, अर्धविकसित अवस्था। त्यसैगरी हजुरले पनि हामीमाथि त्यस्तै दृष्टि राख्न पर्दछ। यसको तात्पर्य के हो भने हामीले धेरै अपराध गरेका छौँ, त्यो अपराधलाई हजुरले कम हेरिदिने, त्यहाँ दृष्टि नराख्ने, आँखा बन्द गरिदिने। चन्द्रमा उदाउँदा कमल बन्द हुन्छन्, त्यसै गरिकन हाम्रा पापहरूमा हजुरले दृष्टि नराख्ने। अनि हामीले थोरै थोरै मात्रै पनि केही गरेका छौँ सत्कर्म भने हो, त्यसमा भने पुरा दृष्टि राखिदिने। सूर्य उदाउँदा कमल पुरा पुरा फक्रिएका हुन्छन्। हामीले गरेका दुष्कर्महरू चन्द्रमा उदाउँदाका कमल जसरी बन्द हुन्छन्, त्यसै गरी हजुरका नेत्र पनि बन्द हौन्, अर्थात् त्यहाँ दृष्टि हजुरको नबनोस्। हामीले सम्पादन गरेका केही गुण छन् थोरै थोरै भने, त्यसमा भने पूर्ण दृष्टि हजुरले राखिबक्सियोस्। यो रहस्य हो गोपिनीहरूको। अथवा अर्को एउटा प्रक्रिया पनि यहाँ बताइन्छ। पापीहरू छन्, दुष्टहरू छन् भने तिनीहरूका लागि अत्यन्तै तीक्ष्ण, अति तीव्र ताप भएको दृष्टि हजुरले राखिदिन पर्दछ। सूर्य ताप दिने, चन्द्रमा शीतलता प्रदान गर्ने, त्यस्ता दुष्टहरूलाई सन्तप्त गर्ने प्रकारको दृष्टि।
त्यसैगरी सुकृति जो पुण्यात्माहरू छन्, सद्गुणीहरू छन्, उनीहरूमाथि हजुरले शीतल दृष्टि राखिदिइबक्सन्छ। त्यसकारणले त्यस्ता दुष्टहरूलाई सन्ताप हुने गरी हजुर हेरिदिइबक्सियोस्, सूर्य जस्ता नयन खोलेर त्यस्ता गुणी हजुरका भक्तहरूमाथि हजुरले चन्द्रमा जस्ता दृष्टिले हेरिबक्सियोस्, उनलाई आनन्द मिलोस्, शान्ति मिलोस्। शत्रुलाई हटाइदिएर त्यस्ता भक्तलाई कृपा गर्ने, शीतलता प्रदान गर्ने, त्यस प्रकारले हजुरले दृष्टिपात गरिदिइबक्सियोस्। यो पनि एउटा रहस्य हो। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो, यदि अस्मान कटाक्षयेथाः, यदि हजुरले हामीलाई कृपा गर्नुभयो भने यसको रहस्य के हो? स्वाभाविक भगवत कृपा मूलक कटाक्षपात एव साधियान अस्मदीय निर्बन्ध निबन्धन कटाक्षस्तु विरस एव इति शास्त्रार्थ प्रकाशितो भवति। भगवानले स्वाभाविक रूपमै यिनीहरूलाई कृपा गर्नु पर्यो भनेर गर्नुभएको कृपा मात्रै श्रेष्ठ हुन्छ। हामीलाई कृपा गर्नुहोस्, हामीलाई कृपा गर्नुहोस्, कृपा गरिदिनुहोस् भनेर मागी मागिकन जबरजस्त भगवानलाई कृपा गर्न लगाइयो भने त्यो त्यति रसिलो हुँदैन। भगवानले नै सम्झिएर यिनीहरूलाई कृपा गर्नु पर्यो भनेर गर्नुभयो भने त्यो उत्तम हुन्छ। यदि अस्मान कटाक्षयथाः, यदि हजुरले कृपा गर्नुभयो भने भनेको भगवानद्वारा नै स्वतः भएको कृपालाई यहाँ सङ्केत गरिएको हो, प्रार्थनावशात भएको कृपालाई सङ्केत गरिएको होइन। अनि भन्नुभयो यसरी कृपा कटाक्ष हजुरको बन्यो भने हामी माथि हामी विहत सापा भवेम, साप रहित हुन्छौँ। साप भनेको पाप, दोष, दोषरहित हुन्छौँ, पापरहित हुन्छौँ, हामी निर्मल बन्दछौँ। गोपिनीहरूलाई कसले साप दियो? के हो त्यस्तो साप? कहिले मिल्यो उनीहरूलाई त्यो साप भन्दा यसका विषयमा पनि चिन्तन गर्नुपर्दछ। अवश्यम अनुभोक्तव्यम पापम एव साप शब्दाभिलप्यम। जीवात्माले कमाएको पाप जसलाई अवश्य पनि उसले भोग्नै पर्दछ, हो त्यस्ता पापलाई नै यहाँ साप भनेर बताइएको जान्नु पर्दछ। प्रबल पाप, त्यो बलियो पापका कारण नै हाम्रो हजुरसँग विश्लेष भएको हो नि, अरू कुनै कारण त थिएन। हामी सँगै थियौँ, पिताजीहरूले हामीलाई एकतिर थुनेर राखिदिनु भयो, हजुर अर्कातिर थुनिनु भयो। यो वियोग, यो विश्लेष आउनुमा हजुर त कारण हुनुहुन्न। यसमा कारण भनेको हाम्रो प्रबल पाप नै हो। त्यो पापले गर्दा हजुरका सन्निधानमा आउन पाइएन, पाप नै तगारो जस्तो भनेर छेकिदियो। पाप त भोग्नै पर्दछ, हामी भोगिरहेका थियौँ। अब त्यस्तो पापलाई हजुरले नष्ट गरिदिनु पर्दछ। दृष्टि राखेर भगवत कटाक्ष भिक्षा वैभवेन ध्वस्त पातक सञ्चयत्वं भूयस्सु भक्तेषु इतिहास पुराण सिद्धम। भगवानको कृपा भइसकेपछि धेरै धेरै भक्तहरूको पाप नष्ट भएको, साप नष्ट भएको, पवित्र हुनुभएको इतिहास र पुराणहरूले बताउनु भएको छ। श्रीमद् वाल्मीकि रामायणमा जब कबन्धलाई भगवानले समाप्त पार्नुभयो, त मर्दै गरेको कबन्धले भगवानलाई भन्यो, श्रवणीम धर्मनिपुणाम अभिगच्छेति राघव। एक सबर जातिमा जन्मिएकी भक्ता छिन्, त्यस्ती भक्ताका साथमा हे राम तपाईँ जानुहोला है, त्यहाँ जानु है, तपाईँको कार्य बन्छ भनेर त्यो गयो कबन्ध। भगवान सबरीको खोजीका निमित्त वन वन भड्किरहनु भएको छ। उसले बताए अनुसार जाँदै हुन्छ पम्पासर, जहाँ मतङ्ग ऋषिको आश्रम हो। वाल्मीकि भगवानले बताउनुहुन्छ, सोभ्यगच्छन् महातेजा सबरीम धर्मचारिणीम। कबन्धले पनि भनेको थियो धर्म निपुणाम श्रमणीम, त्यस्तै धर्म युक्त सबरीका पासमा जानु भनेर। फेरि अगाडि बताउनुभयो, भगवान रामचन्द्र धर्म निपुणा त्यस्ती सबरी जो धर्मचारिणी हुन् उनका पासमा जानुभयो भनेर। कस्तो धर्म थियो सबरीमा, त्यो त लोक प्रसिद्ध छ, आचार्य निष्ठा रूपी धर्म। मेरा आचार्य नै सर्वस्व हुनुहुन्छ, भगवान हुनुहुन्छ, यस भावले मतङ्ग ऋषिको सेवा गर्नुहुन्थ्यो उहाँले। त्यस्ती सबरी भगवान श्री रामचन्द्र आउनुहुन्छ भनेर आफू जाने समयमा मतङ्ग ऋषिले सबरीलाई सम्झाउनु भएको थियो। 7 वर्षका उमेरमा आफ्ना विवाहका लागि धेरै पशुहरूको हिंसा गर्न तयार गरिएको थाहा पाएर घर छोडेर भागेकी भिल्ल जातिकी सबरी वनमा गएर एक वृक्षमा लुकेर बसेर दिनभर यसो उसो गरेर पुष्प फल इत्यादि सङ्ग्रह गर्ने, समिधा सङ्ग्रह गर्ने वनभित्र गएर, अनि रात बित्ने ऋषि जब उठेर स्नान गर्न जानुहुन्छ त्यस समयमा गएर झाड बढार गर्ने, रङ्गबल्ली गर्ने, त्यो समिधा तुलसी पुष्प फल सबै सेवाका लागि तयार गरिदिने, यसो गरिरहनुहुन्थ्यो सबरीजी। एक दिन मतङ्ग ऋषिले विचार गर्नुभयो, को आउँछन् यसरी सेवा गर्नलाई। आफू लुकेर बस्नुभयो, यसो हेर्दाखेरि सबरीलाई देख्नुभयो। सबरी त डराउनुभयो। ऋषिले आश्वासन दिनुभयो, दीक्षित गर्नुभयो, आश्रय दिनुभयो। 7 वर्षकी बालिका आचार्य सेवामा रत भएकी छन्, भक्तिमा डुबेकी छन्। समय धेरै थिएन मतङ्ग ऋषिको, अब श्री वैकुण्ठको यात्रा तय गर्नु थियो। जाने समयमा सबैलाई सबै प्रकारका उपहारहरू दिने, केही न केही बाँडिदिने गर्नुभयो। सबरीजीलाई गुरुदेवले भन्नुभयो, सबरी जब म जान्छु तिमीले प्राण त्याग नगर्नु है, एक दिन तिमीलाई भेट्नका लागि श्री रामचन्द्र आउनुहुनेछ लक्ष्मणजीका साथमा। गुरुदेवले अराउनुभयो। हेर्दा हेर्दै गुरुदेवको वैकुण्ठ गमन भयो। त्यो वियोगलाई पनि सहनुभयो सबरीजीले कि आचार्यले आज्ञा गर्नुभएको छ रामजी आउनुहुन्छ तिमीलाई भेट्नका लागि, उहाँको स्वागत गर्नु, यो आचार्य उपदेश। आचार्य पारतन्त्र्य अनुभव गरेकी सबरीले त्यस्ता देवता, सर्वोपरि इष्टदेव आचार्य, उहाँको वियोगमा आफ्नो प्राण नत्यागेर, किनभने आचार्यनिष्ठ भागवतजनले आचार्यका आज्ञा बिना मृत्युलाई पनि स्वीकार गर्न हुन्न, स्वातन्त्र्य अनुभव गर्न हुँदैन, स्वतन्त्र बन्न हुँदैन। शास्त्रको सार हो। आचार्यले प्राण त्याग्नका लागि आज्ञा गर्नुभएको छैन। रामजी आउनुहुन्छ, तिमीले स्वागत गर्नु, सेवा गर्नु, तिमीले प्रतीक्षा गरेर रहनु, यो आज्ञा छ। त्यसकारणले मैले प्राण त्याग्न हुँदैन भनेर त्यो वियोगलाई पनि सहनुभयो। आज भोलि पर्सि झाड बडार रङ्गबल्ली फल सबै चिज तयार गरेर रामजी आउनुहुन्छ, आज भरे आउनुहुन्छ, भोलि आउनुहुन्छ, यसरी बिताउँदा बिताउँदै उहाँ हुनुभयो 70 वर्षकी। 63 वर्षसम्म एउटी नारीले आचार्य आज्ञालाई पालन गरेर भगवानको प्रतीक्षा गरेर बस्नुभएको छ। यो निष्ठा सबरीजीमा। कस्तो धर्म थियो उहाँमा भने आचार्य निष्ठारूपी धर्म थियो। एक दिन रामजी आउनुभयो, बुढी हुनुभएको छ सबरीजी, दौडिँदै जानुभयो, हात समात्नुभयो, प्रणाम गरेर लिएर आउनुभयो, आसनमा राख्नुभयो, यथोचित सेवा गर्नुभयो, आचार्य गुणवैभवको खुब चर्चा गर्नुभयो। रामजीलाई सुख दुःख कष्ट केही सोध्नु भएन। वार्ता गरुन्जेलसम्म आफ्ना आचार्यका गुणानुवाद गर्दै गर्दै रहनुभयो सबरीजी। सबै सुन्नुभयो भगवानले, सेवा पनि स्वीकार गर्नुभयो। अनि सबरीलाई भन्नुभयो, देवी, जसले मलाई ईश्वर भनेर जान्दछन्, जसले मेरो दर्शन प्राप्त गर्दछन्, उनलाई अवश्य पनि फल दिनुपर्ने हुन्छ। माग कस्तो वर चाहन्छौ?
सबरीजीले हात जोडेर भगवानसँग भन्नुभयो, प्रभो चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यानहं पर्यचारिसम। हे रघुनन्दन, हजुरका यी फक्रिएका कमलदल जस्ता पावन नेत्र, यी नेत्रको दृष्टि पर्नाले यो अत्यन्तै नीच जातिमा जन्मिएको यो शरीर यो पवित्र भयो। आज पूतास्मि, म पवित्र भएँ, मेरा सारा पाप साप सबै नष्ट भएका छन्। हजुरले कृपा गरेर मलाई यस्तो आज्ञा दिइबक्स्योस्, आजीवन जुन आचार्य चरणको सेवा गरेर म बसेँ, त्यस्ता आचार्य जहाँ जानुभएको छ त्यस्ता मेरा गुरुदेवका चरणको सेवाका निमित्त जा भन्ने हजुरले आज्ञा दिइबक्सियोस्, अरू कुनै अपेक्षा छैन भनेर सबरीजीले भगवानसँग मोक्ष पनि माग्नु भएन, आचार्य चरणको सेवा माग्नुभयो। पादमूलम गमिष्यामि यानहं पर्यचारिसम, त्यो आज्ञा पाऊँ। सबरीजीले जसरी भगवानको दृष्टि परिसकेपछि आफूमा पवित्रताको अनुभूति गर्नुभयो, यहाँ रहुन्जेलसम्म आचार्यको यहाँकै सेवा गर्नुभएको थियो, त आचार्य श्री वैकुण्ठ प्रस्थान गर्नुभएको छ, उहाँ हुनुहुन्छ, त उहाँ जानका निमित्त यो शरीर पर्याप्त छैन, योग्य छैन, यसमा पात्रता छैन, पवित्रता छैन, त्यसमा भगवानको दृष्टि पर्न पर्दछ, तब यो पवित्र हुन्छ। यो जानेकी सबरीले भगवानको दृष्टिले आफूलाई पवित्र भएको मान्नुभयो। हेर्दा हेर्दै दिव्य विमान आयो, त्यो ज्योतिर्मय विमानमा चढेर सबरीजी श्री वैकुण्ठको यात्रा गर्नुहुन्छ। यहाँ बताउन खोजिएको विषय के हो भने भगवानका पावन दृष्टिले चेतनका सारा पापहरू नष्ट हुन्छन्। पाप नष्ट भइसकेपछि परिशुद्ध भएका त्यस्ता जीवले भगवानको सेवा गर्न सक्दछन्। भगवानको सन्निधानमा आउनका लागि जतिले छेक्ने काम गरेका छन् ती सबै हाम्रा पाप हुन्, हाम्रा शाप हुन्। त्यसलाई हटाइदिने पनि भगवानको दृष्टिले नै हो। त्यही प्रार्थना गरिरहनु भएको छ गोपिनीहरूले। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि। शास्त्रले के बताउनुहुन्छ भने आफूले कमाएका शुभ र अशुभ कर्म त्यसलाई करोडौं कल्प लगाएर पनि भोगिसक्नु पर्दछ, नभोगिकन हुँदैन। तर भगवानको दृष्टि बन्यो भने त्यस्ता सञ्चित कर्महरू सबै नष्ट भएर जान्छन्। जुन कर्मले प्रभु सन्निधानमा आउनका लागि रोकेका छन् तिनीहरू हट्दछन्। ती प्रतिबन्धकहरूलाई भगवानका दृष्टिले नष्ट गरिदिनुहुन्छ। आजसम्म हाम्रा पापका कारण हजुरका सन्निधानमा आउन पाएका थिएनौँ। अब हजुरले दृष्टि राखिदिइबक्स्यो भने हजुरकै समीपमा हजुरकै मङ्गलानुशासन गरेर हजुरकै कैङ्कर्य गरेर हामी रहन योग्य बन्दछौँ। यो प्रार्थना सम्झनु पर्दछ। हजुरले यदि कृपा गरिबक्स्यो भने हामी शापरहित बन्छौँ भन्नेमा। अहङ्कार विभिन्न प्रकारका हुन्छन्। एउटा विद्यामद, अर्को धनमद, अर्को अभिजनमद। मदका तीन प्रकार, विद्यामदो धनमदो तृतीयोभिजनो मदः। म जति जान्ने कोही छैन, मैले जति पढेको कोही छैन भनेर यस प्रकारको जो घमण्ड बन्छ व्यक्तिमा, यसलाई भनिन्छ विद्यामद। व्यक्तिले जीवनमा के नै जानेको हुन्छ र? भरद्वाज ऋषिका विषयमा हामी सुन्दै आइरहेका छौँ। 100 वर्षको आयुमा शास्त्र पढिसकिएन भनेर फेरि 100 वर्ष तपस्या गरेर वरदानका साथ थप्न लगाउनु भयो। फेरि अर्को 100 वर्ष थपिसक्दा पनि आफूले अध्ययन गरेको शास्त्र एक मुट्ठी माटो बराबर, बाँकी ठुलो पर्वत बराबर भने यो कहिल्यै सकिने रहेन रहेछ भनेर 300 वर्ष आयु पाएका भरद्वाज ऋषिले यो शास्त्राध्ययन वेदाध्ययन त्यति सहज रहेन रहेछ, त्यति धेरै सागर समान पर्वत समान वेद अनन्ता वै वेदाः शास्त्रले भन्नुभएको ठिक रहेछ भनेर निर्णय गर्नुभयो। त सामान्य केही अध्ययन गरेर, दुई चार प्रमाणपत्र भेला गरेर अथवा आचार्य सन्निधानमा बसेर केही कुरा सुनेर सिकेर मैले जति जाने कसैले छैन, केही छैन भनेर फुर्ती लगाइन्छ नि, हो, यो हो विद्यामद। आफू जन्मेर हुर्केर 50औं वर्ष बिताएको घरको आँगनमा उम्रिएका वनस्पतिहरूको नामसम्म थाहा छैन। यो झारलाई के भनिन्छ भन्दा पनि जानेको छैन। ऊ भन्छ मैले ब्रह्माण्डै जानिसकेँ, मैले ब्रह्म नै जानिसकेँ, मैले खुब सबै जानिसकेँ, श्रुति जानिसकेँ, स्मृति जानिसकेँ, पुराण जाने, धर्मशास्त्र, इतिहास, रहस्य ग्रन्थ सबै जाने भनेर फुर्ती लगाउनु। सर्वज्ञ भनेको केवल भगवान मात्र हुनुहुन्छ। यस सर्वज्ञ सर्वविद यस्य ज्ञानमयं तपः। सबै चिज जान्ने त सबै बनाउनेलाई थाहा हुन्छ नि सबै के के हो भनेर। केवल अलिअलि सूचना प्राप्त गर्ने व्यक्तिले मैले जति पढेको, मैले जति जानेको केही छैन भन्नु यो हो विद्यामद। यसले पनि व्यक्तिलाई नष्ट गर्दछ, यो हुनु हुँदैन। अर्को हुन्छ धनमद। खुब धन कमाएको छ, यही धन सबै चिज हो, यसैद्वारा मैले सबै प्रकारका इच्छाहरू, सबै प्रकारका भोगहरू प्राप्त गर्न सक्छु, मलाई के चाहियो र, यो प्रकारको एउटा धनमद हुन्छ। म जति धनी, म जति सम्पन्न अर्को कोही छैन भनेर अरूलाई मान्छे नगन्ने, यसले पनि व्यक्तिलाई नष्ट नै गरिदिन्छ। अर्को हुन्छ अभिजन मद। म यस्ता कुलको हुँ, उस्ता कुलको हुँ, अमुकको नाति हुँ, फलानाको छोरो हुँ, जो यो कुलको घमण्ड हो, यसले पनि व्यक्तिलाई नष्ट गरेको हुन्छ। तीन प्रकारका मदहरू हुन्छन्। ती तीन अहंकार कुनै पनि हुँदै नभएका त्यस्ता परम भागवत विदुरजी, त्यस्तालाई अनुग्रह गर्नका लागि भगवान आफै सवारी भइबक्स्यो। प्रार्थना न विदुरजीले गर्नुभएको थियो, न विदुरानीले गर्नुभएको थियो। भगवान आफै जानुभयो कौरवका सभाबाट सरासर। कसरी जानुभयो? व्यासजीले बताउनुहुन्छ महाभारतमा, निवासाय ययौ वेश्म विदुरस्य महात्मनः। विदुर जस्ता महात्माका भवनमा भगवान स्वयं जानुभयो। विदुरजी कतै जानुभएको थियो, सभातिरै हुनुहुन्थ्यो, विदुरानी घरमा हुनुहुन्थ्यो। भगवान आउनु भइसकेपछि होस उड्यो, हर्षको सीमा भएन, आसन दिन पनि बिर्सिनुभयो। भगवानलाई कदली फल भोग लगाउन खोज्नुभयो, फल भैँमा झरेको छ, त्यो केराको बोक्रा भगवानका मुखमा, भगवान आहा आहा भनेर लिइरहनु भएको छ। केही बेर पछाडि विदुरजी आउनुहुन्छ, अरे यसो हेर्नुहुन्छ बोक्रा भगवानलाई, फल भैँमा, के गरे कि तिमीले यो? भगवानले भन्नुभयो, विदुरजी भयो भयो, हो यहाँ नै आनन्द छ मलाई, कोही मिष्ठान्नले, कोही अन्नले, केहीले मलाई आनन्द मिल्दैन, म त केवल भावले मात्रै आनन्द प्राप्त गर्ने हुँ, भावको भोको हुँ, भाव छ यिनीमा। भगवानले यसरी त्यहाँ भोजन गर्नुभयो। विदुरजीका यहाँबाट फेरि फर्केर आउनुभयो। भगवान पाण्डवको दूत बनेर जानुभएको थियो कौरवका सभामा। दूतले फेरि बिदा लिएर मात्र फर्केर जान पर्ने हुन्छ, यो नियम हो। सभामा जानुभयो। विदुरजी कहाँ जानुभन्दा अगाडि दुर्योधनले भोजन गर्नका लागि भगवान श्रीकृष्णलाई प्रार्थना गरेको थियो, भोजन गर्नुपर्छ भनेर। भगवानले वास्ता नगरिकन जानुभएको थियो। दुर्योधन पर्खेर बसेको थियो, यस्ता शूद्र कहाँ गएर खाएर आए कृष्ण, यिनलाई अब म भन्नु नभन्नु भन्छु भनेर बसिरहेको थियो दुर्योधन। भगवान आउनुभयो। आउने बित्तिकै दुर्योधनले भन्यो, ओहो खुब गर्यौ अघि तिमीले। भीष्म द्रोणावतिक्रम्य मां चैव मधुसूदन किमर्थं पुण्डरीकाक्ष भुक्तं वृषलभोजनम्। भीष्म जस्ता जो सर्वमान्य वृद्ध ज्ञानी, उहाँलाई पनि उल्लङ्घन गरेर जातिमा उत्कृष्ट हुनुभएका ब्राह्मण श्रेष्ठ ज्ञानी द्रोणाचार्य जस्ता गुरुलाई पनि उल्लङ्घन गरेर ऐश्वर्यमा म जस्तो ऐश्वर्यशाली राजा दुर्योधनको पनि कुरा नसुनेर अनि शूद्र कहाँ गएर शूद्रको त्यो अपवित्र अन्न खाएर आयो अघि खुब गर्यो भन्न खोजेको थियो, आक्षेप गर्न खोजेको थियो दुर्योधनले।
भगवान त उसका भित्र पनि त हुनुहुन्छ नि, भित्रबाट उसका मुखमा एक शब्द निकालिदिनु भयो, पुण्डरीकाक्ष। यो आक्षेपका लागि बोलेको भयो स्तुति। भगवानले के उत्तर दिनुभयो त्यो कुरा त आफ्नै ठाउँमा छ, तर दुर्योधनका मुखबाटै भगवानको स्तुति भयो। कसरी भन्दा पूर्वाचार्यहरूले यहाँ भित्र प्रवेश गरेर बताउनु भएको छ। पुण्डरीकाक्ष भनेको फक्रिएका कमलदल जस्ता नेत्र भएका, जहाँ दृष्टि राखिदिनु भयो त्यसलाई पवित्र गराउने त्यस्ता पावन नेत्र भएका भन्ने अर्थ हुन्छ। हामी कर्मकाण्ड गर्दाखेरि अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः। त्यस्ता पुण्डरीकाक्ष भगवानलाई स्मरण गर्दा बाहिर पनि र भित्र पनि शुद्धि हुन्छ भने त्यस्ता परमात्माले पावन दृष्टि लगाइदिनु भयो काहीँ भने त्यहाँ अशुद्धि कसरी रहन्छ र? जसरी सूर्य उदय भइसकेपछि अन्धकार रहन सक्दैन, त्यसैगरी भगवानको दृष्टि जहाँ बनेको छ त्यहाँ अपवित्रता रहन सक्दैन। भयो स्तुति भगवानको। किन हामी सबैलाई उल्लङ्घन गरेर त्यस्ता शूद्रको अत्यन्तै पावन अन्न भोजन गर्यौ तिमीले, गरेको थियो आक्षेप, भयो स्तुति, पवित्र अन्न भोजन। यस्तो भयो अब अर्थ। भगवानले दुर्योधनलाई त्यस समयमा जवाब पनि दिनुभयो, महाराज भोजन दुई अवस्थामा गरिन्छ। धेरै भोक लाग्यो भने साजी हो कि बासी हो कि कसले बनाएको, कस्तो पात्रमा बनाएको केही विचार नगरी प्राण धारणका निमित्त भोजन गर्छ व्यक्तिले। त्यति भोक नलागेको होस्, प्रेमले कसैले हजुर यति त लिनै पर्छ भनेर प्रेमले पुकार गरे, प्रार्थना गरे भने त्यो प्रेम परवश भएर पनि व्यक्ति अघाएकै बेला पनि केही भोजन गरिदिन्छ। प्रेम हुनु पर्यो कि त भोक लागेको हुनु पर्यो। यी दुवै अवस्था छैनन्। तपाईँ र मेरा बीचमा कस्तो स्थिति छ भने पाण्डवान द्विषसे राजन मम प्राणा हि पाण्डवाः, मेरा प्राण जस्ता पाण्डव, मेरा प्राण स्वरूप पाण्डव, यिनीहरूसँग द्रोह गर्नुहुन्छ, यिनीहरूको रिस गर्नुहुन्छ तपाईँ। त मेरा प्राणसँग द्रोह गर्ने तपाईँ जस्ता दुष्टको अन्न म किन खान्छु? मलाई भोक पनि लागेको छैन, तपाईँ र मेरा बीचमा प्रेम पनि छैन, किनभने मेरा प्राणसँग द्रोह गर्ने तपाईँ, यसकारण भोजन गर्दिन। भगवानले त जवाफ दिनुभयो। तर त्योभन्दा पनि यहाँ भगवान श्रीकृष्णलाई हे मूर्ख, हे जाली, हे फटाहा, हे काम नलाग्ने भनेर गाली गर्न तयार भएर बसेको थियो नि दुर्योधन। शूद्रका आँखा आयो, शूद्रका आँखा आयो भनेर भन्न बसेको थियो नि। तर पुण्डरीकाक्ष यो सम्बोधनले त्यो त आक्षेप होइन, निन्दा होइन, स्तुति बन्यो। भगवानको वैशिष्ट्य प्रकाश भयो त्यहाँ। त्यो सबै भगवानका सङ्कल्पले नै भएको, किनभने दुर्योधनका भित्र पनि त भगवान नै हुनुहुन्छ नि। दुर्योधन आफै लज्जित भएको छ। मदीय दिव्य कटाक्ष वीक्षा बलेनैव स पूतो बभूव इति भगवता बोधित इव सोभूत। दुर्योधनका भित्र बसेर भगवानले दुर्योधनलाई के हराउँदै हुनुहुन्छ भने, दुर्योधन, म कृष्णका पावन दृष्टिका बलले शूद्र जातिमा जन्मिएका विदुर पवित्र भए, उनको अन्न पवित्र भयो, त्यस्तो पवित्र अन्न मैले ग्रहण गरेँ है भनेर भगवान सम्झाउँदै हुन्छ, शिक्षा दिँदै हुन्छ मानव। त्यसकारणले उसका मुखबाट त्यस्तो शब्द निस्क्यो। भगवानका कृपा कटाक्षको सम्पर्कद्वारा नै पवित्रता आयो, पात्रता आयो। यस्ता धेरै धेरै उदाहरणहरू छन्। शबरीजीमा भएको पवित्रता, विदुरजीमा भएको पवित्रता, गोपिनीहरूमा हुने पवित्रता सबै भगवानका कृपा कटाक्षकै बलले हो। त्यसकारणले नित्य संश्लेषौपैक कटाक्ष वीक्षा प्रसारणेन वयम अनुग्राह्या, हजुरका सन्निधानमा सदैव बसिरहन पाउने, हजुरका साथमा नित्य सम्बन्ध बन्ने त्यस्तो उपयोगी कृपा कटाक्षको प्रसारणद्वारा हामीलाई हजुरले अनुग्रहित गर्नुपर्दछ भन्ने यो अर्थ सिद्ध भयो। ब्रजमा गोपिनीहरूले भगवानसँग प्रार्थना गर्नुभएको, आफूमा भएको जो आकिञ्चन्य हो, आफूमा भएको जो अनन्य गतित्व हो, आफूमा भएको जो नैच्यानुसन्धान हो, आफूमा भएको जो अनन्यार्हता हो, त्यसको दृढीकरण यस गाथाका माध्यमले गोदामाजीले अनुभव गर्नुभयो। यसको अझै भित्री अर्थ के हो त, यसबाट कति अर्थहरू स्फुरित हुन्छन्, यो त स्वापदेशद्वारा बताउँदै हुनुहुन्छ आचार्यले। आचार्य सकाशे शिष्याः स्वकीयाम अनन्यार्हताम आवेदयन्ति। मूल कुरा के हो भने आचार्य सन्निधानमा गएर शिष्यहरू आफूमा भएको अनन्यार्हतालाई निवेदन गरिरहेका छन्। पहिला के भने यो विशाल पृथ्वी मण्डलमा साम्राज्य गर्ने, शासन गर्ने त्यस्ता राजाहरू भनेर यो पृथ्वी मण्डल विस्तृत छ, विशाल पृथ्वी। त यहाँ पृथ्वी भनेर पाञ्चभौतिक शरीरलाई जान्नु पर्दछ। यो शरीर सबैभन्दा उत्तम शरीर हो। देवताको शरीर, तिर्यकको शरीर, स्थावरको शरीर, तीभन्दा उत्तम शरीर यो मानव शरीर। 84 लाख योनि पार गरेर भगवानको कृपा बनेपछि मात्रै यो शरीर हामीलाई मिलेको हुन्छ, सर्वोत्तम शरीर। यस्तो पाञ्चभौतिक शरीर नै यहाँ पृथ्वी। यहाँ अविवेकका कारण अहंकार र ममकार भरिएको एउटा जीव बसेको छ। त्यो जीव यहाँ शासन गर्ने राजा भनेर जान्नुपर्दछ। शरीर भयो पृथ्वी, यहाँभित्रको जीवात्मा जसमा अहंकार पनि र ममकार पनि भरिएको छ अज्ञानका कारण, खुब घमण्ड गर्दछ, मै हुँ भन्छ। आफूदेखि अतिरिक्त उसले कसैलाई जानेको पनि छैन, मै हुँ भनेरै बसेको छ, यो शरीरभित्र शासन गरेर बसेको छ। प्राकृत शरीरको सम्बन्धका कारण आफूमा कति हो कति अहंकार भरेको छ यसले। त्यो अहंकार कतिखेर नष्ट हुन्छ? जति बेला भागवत गोष्ठीमा पुग्छ त्यो जीव। सत्संगात भवनिस्पृहो गुरुमुखात् श्री सम्प्रपद्यात्मवान प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरः न्यासा देव निरङ्कुशेश्वरदया निर्लोनमायान्वयो हार्दानुग्रहलब्ध मध्यधमनी द्वाराद बहिर्निर्गतः। बताउनुहुन्छ, पहिले त सत्सङ्गमा पुग्न पर्यो, भागवत गोष्ठीमा पुगेर भगवत चर्चा सुन्न पर्यो। सुन्दै जाँदा उसले यो शरीर नश्वर छ, आत्मा यो नित्य हो, परमात्माको वस्तु हो, परमात्मा प्राप्य हुनुहुन्छ, भगवानलाई प्राप्त गर्नका लागि आचार्य वरण गरेको हुनुपर्छ भनेर सत्सङ्गमै सुन्छ। उसको अहंकार ममकार नष्ट हुँदै गयो। किनभने अहंकार र ममकारलाई पैदा गर्ने भनेको अविद्या हो, अज्ञान हो। त्यो अज्ञानको शक्ति घट्दै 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 गयो भने त्यसबाट जन्मिएका अहंकार र ममकार पनि घट्दै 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 जान्छन्। अहंकार भनेको यो शरीरलाई नि म भन्नु, ममकार भनेको शरीर सम्बन्धीलाई मेरा भन्नु। म र मेरो भन्ने यो जो बुद्धि हो त्यो घट्नका लागि अज्ञान घट्दै जानुपर्छ। त्यो अज्ञान घट्नका निमित्त ज्ञानको उदय हुनुपर्छ। ज्ञानोदयका निमित्त सन्तहरूका गोष्ठीमा जानुपर्छ, सत्सङ्गमा जानुपर्छ। सुन्दै सुन्दै गएपछि मात्रै ज्ञानको उदय हुँदै जान्छ। थाहा पायो अब उसले कि गुरु नगरिकन संसार तर्न सकिँदैन। तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समितपाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। वेदान्तले यही भन्नुभएको छ। त्यो आत्मतत्व, त्यो परमात्म तत्त्वलाई जान्नका लागि त्यस्ता आचार्यका सन्निधिमा जानु जो ज्ञान र अनुष्ठानले सम्पन्न हुनुहुन्छ। केही लिएर जानु, खाली नजानु, वेदले यो आज्ञा गर्नुभएको छ।
अब त्यो भागवत गोष्ठीमा जब सत्सङ्ग गरिरहेको छ, उसले गुरुको खोजी गर्न लाग्दछ। गुरु मुखात आचार्य सन्निधिमा पुग्यो। सच्चा आचार्यले म आफै ईश्वर हुँ, म भगवान हुँ भन्नुहुन्न, मै नारायण हुँ, मै देवता हुँ भन्ने गुरु गुरु होइनन्। गुरुको काम त के हो भने त्यो नारायणलाई चिनाइदिनु, नारायणसँग त्यो जीवलाई जोडिदिनु, त्यो काम हो गुरुको। त्यस्ता आचार्यका सन्निधानमा पुगिसकेपछि आचार्यले भगवत शरणागति दीक्षा प्रदान गर्नुहुन्छ। श्रीशम प्रपद्य आत्मवान भवती, भगवानको बनाइदिनुहुन्छ। श्री भनेकी लक्ष्मीजी, उहाँका ईशा भनेका पति, श्रीपति श्रीमन्नारायण प्रभुको बनाइदिनुहुन्छ, दीक्षित गर्नुभयो, पञ्चसंस्कार सम्पन्न गरिदिनुभयो। त्यस पछाडि ऊ आत्मवान भवती, आत्मवान अर्थात् अर्थपञ्चक ज्ञानवान इत्यर्थः, अर्थपञ्चक ज्ञानवान बन्दछ त्यो जीव। आचार्य सन्निधानमा बसेर मन्त्र मन्त्रार्थको अभ्यास गर्दै गइसकेपछि सारा रहस्यलाई जान्ने, आफूलाई चिन्ने, आफ्नोलाई चिन्ने, आफ्नोलाई प्राप्त गर्ने उपायहरूलाई चिन्ने, फललाई जान्ने, भगवत प्राप्तिका विरोधी तत्त्वहरूलाई जान्ने, जसलाई स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप भनेर बताइन्छ, अर्थपञ्चक, त्यसलाई जान्ने हुन्छन्। प्रारब्ध भोग्छन्, अरू उनका सञ्चित नष्ट भएका हुन्छन्। क्रियमाणमा पनि प्रामादिक क्रियमाणहरू सबै नष्ट भएर जान्छन्। शरणागति गर्नाले नै मायाको सम्बन्ध नष्ट भइसकेको हुनाले प्रारब्ध भोगिसकेका त्यस्ता चेतनलाई हृदय कमल निवासी भगवानले कृपा गरेर बिस्तारै बिस्तारै यो मध्यधमनी सुषुम्ना नाम गरेका नाडीबाट लिएर जानुहुन्छ र यहाँ बाहिर गइसकेपछि उहाँलाई मुक्त भनिन्छ। उहाँ अर्ची आदि गरेका लोकहरू पार गर्दै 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 विरजामा स्नान गरेर दिव्य देह बनाएर भगवानको कैङ्कर्यमा प्राप्त हुनुहुन्छ भनेर यसरी शास्त्रले अर्चिरादि गतिको वर्णन गर्नुभएको छ। त यहाँ शरीरमा बसेको जीव अहङ्कार र ममकार भरिएको छ, शरीरलाई नै आत्मा मानेको छ, शरीर सम्बन्धीलाई नै मेरा हुन् भनेर यसरी मानिरहेको छ। त्यो अहङ्कार ममकार नष्ट हुनका लागि कहाँ जानु पर्यो? भागवत गोष्ठीमा जानु पर्यो, त्यस्ता ज्ञानीहरूका पासमा जानु पर्यो। त्यस पछाडि आचार्य सन्निधि उनले प्राप्त गरे। आचार्यका समीपमा गइसकेपछि अब उनमा चाहिने अत्यावश्यक गुण के हो भने अनन्यार्हता। म भगवानको मात्र हुँ, भगवानको मात्र हुँ भनेको भगवान, आचार्य र भागवतको मात्र हुँ, अरूको होइन भन्ने त्यो अध्यवसाय, त्यो निर्णयलाई अब स्थिर गर्नुपर्ने अवस्था, त्यो भने आचार्यका वाणी सुनेपछि मात्र हुन्छ। त्यसकारणले यहाँ गएका गोपिनीहरू भनेर आचार्यका कृपा भाजन, उहाँको कृपा प्राप्त गरेका त्यस्ता शिष्यहरू हामीमा भएको जो अज्ञान हो, हामीमा भएको जो न्यूनता हो, त्यसलाई पूर्ति गरेर अज्ञानलाई हटाइदिएर आचार्य निष्ठामा पूर्णतया दृढ बन्ने कृपा हजुरले गर्दी बक्सियोस् भन्ने प्रार्थना हो। आधा विकसित कमल जस्तो दृष्टि भनेर जो बताइएको छ, भर्खर भर्खर शरणागति गर्दै गरेका चेतन त्यस्तालाई रहस्यार्थको उपदेश गर्न थालियो। श्रीभाष्य, भगवत विषय आदि गरेका यस्ता यो गम्भीर ग्रन्थहरूको उपदेश गर्न थालियो भने उनीहरूले केही पनि बुझ्दैनन्, किन योग्यता बनेकै हुँदैन। भर्खरै भर्खरै शरणागतिमा प्रवेश गरेकालाई सामान्य दिनचर्याको शिक्षा दिनुपर्छ। शरीरको शुद्धि, वस्त्रको शुद्धि, अन्नको शुद्धि, पात्रको शुद्धि, वाणीको शुद्धि, तिलक स्वरूप, गुरु परम्परा अनुसन्धान, मन्त्रको शुद्धि, अनि बिस्तारै बिस्तारै भगवानको सेवा सिकाउँदै अनि मन्त्रार्थ बिस्तारै श्रवण गराउनुपर्छ, रहस्य ग्रन्थहरूको उपदेश गराउनुपर्छ। यता कोश काव्यादिको अभ्यास गराइसकेपछि श्रीभाष्य आदि गरेका वाद ग्रन्थहरूमा प्रवेश गराउनुपर्छ। सुरुमै माथिका ग्रन्थको उपदेश त्यो शिष्यले ग्रहण गर्नै सक्दैनन्। त्यसकारणले शिष्यहरू के भन्दै हुन्छ, हे आचार्य चरण, हामीले धारण गर्न सक्ने गरी, हामीले लिन सक्ने गरी हजुरले उपदेश गरिबक्सियोस् भनेर अर्ध विकसित भनेको पुरै खोलेर होइन, ठिक्क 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 जति हामीले लिन सक्छौँ त्यति उपदेश गरिबक्सियोस्। अनि चन्द्र र सूर्य एकैपटक उदाउँदा जस्तो स्थिति हुन्छ। चन्द्र र सूर्य उदाउँदा भगवानको दृष्टि एउटा सूर्य जस्तो, अर्को चन्द्र जस्तो। सूर्य चन्द्रौ च नेत्रे, दुई नेत्र हुन् भगवानका। सूर्य जस्ता नेत्रले भागवत विरोधी त्यस्ता पापीहरूलाई सन्तप्त गर्नुहुन्छ, तीक्ष्ण त्यो तातो दृष्टि राखेर। चन्द्रमा जस्तो शीतल दृष्टिले भक्तहरूमाथि अनुग्रह गर्नुहुन्छ। यहाँ पनि स्वरूप उपाय पुरुषार्थ याथात्म्य प्रकाशक रहस्य ग्रन्थोपदेश मुखेन सौम्यार्थाविष्करणम परमत दुरर्थ प्रत्याख्यान प्रवण श्री भाष्यादि ग्रन्थोपदेश मुखेन तीक्ष्णतरार्थाविष्करणम च अभ्यर्थितं भवति। दुई प्रकारको उपदेश हजुरले गर्न पर्दछ। एक प्रकारको आफ्नो स्वरूप, उपाय, पुरुषार्थ, यसको याथात्म्यलाई, यथार्थतालाई प्रकाश गर्ने भनेको अर्थपञ्चकलाई प्रकाश गर्ने त्यस प्रकारका रहस्य ग्रन्थहरूको उपदेश गर्नुपर्छ। र परमतलाई खण्डन गर्नका लागि तयार भएका वाद ग्रन्थहरू श्रीभाष्य, वेदान्तदीप, वेदार्थ सङ्ग्रह, वेदान्त सार, गीता भाष्य आदि गरेका यस्ता ग्रन्थहरूको उपदेश गरेर त्यस्ता तीक्ष्ण अर्थहरू जसले परमतलाई खण्डन गर्न सकिने हो त्यस्ता अर्थहरूको पनि उपदेश हजुरले गर्नुपर्छ। रहस्य ग्रन्थको अर्थोपदेश यो चन्द्रमा जस्तो शीतलता प्रदान गर्ने। त्यसैगरी श्रीभाष्य आदि गरेका ग्रन्थहरूको अर्थोपदेश यो भने परमवादीहरूलाई ताप पैदा गर्ने अर्थात् तिनीहरूका मत मतान्तरलाई खण्डन गर्न सक्ने समर्थ त्यस्ता वाद ग्रन्थहरूको पनि उपदेश गर्नुहोस्। दुवै प्रकारको उपदेश गर्नुहोस् भनेर प्रार्थना गर्नुभएको जान्नुपर्दछ। दुवै आँखा खोलेर ठिक्क खोल्ने तर दुवै खोल्ने भन्नुभएको थियो। यो भनेको के हो भने शास्त्रले बताउनुहुन्छ, एकयैव गुरोर्दृष्ट्या द्वाभ्यां वापि लभेत यत् न तत्तिस्रिभिरष्टाभिः सहस्रेणापि कस्यचित्। एकया एव गुरोः दृष्ट्या, आचार्यका एउटै मात्रै दृष्टिले जति कृपा मिल्ने हो, जति फल मिल्ने हो नि, अथवा दुवै दृष्टिले हेरिदिनु भयो भने जति लाभ मिल्ने हो त्यो फल, त्यो लाभ न तत्तिस्रिभिः, तीन आँखा भएका भगवान शङ्करले हेरिदिँदा मिल्दैन। त्रिनयन भनेर भगवान शङ्करलाई बताइन्छ। त्यसैगरी अष्टाभिः, आठ नेत्र भएका ब्रह्मा, एक मुखमा दुई आँखा हुँदा चार मुख आठ आँखा, ती आठै आँखाले ब्रह्माले हेरिदिनु भयो भने पनि त्यो लाभ मिल्दैन जति लाभ आचार्यका एक दृष्टिले शिष्यलाई मिलेको हुन्छ। त्यति मात्र होइन, सहस्रेणापि भगवानलाई हजारौं आँखा भएका भनेर वेदले बताउनु भएको छ। ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात, हजारौं नेत्र, हजारौं शिर, हजारौं हात, हजारौं चरण भनेर त्यस्ता हजारौं नेत्र भइबक्सेका भगवानले हजारौं नेत्रबाट हेरिदिँदा पनि त्यो लाभ मिल्दैन। आचार्यको दृष्टि भनेको त्यति महत्त्वपूर्ण हुन्छ। आचार्य दृष्टिद्वारा नै भगवानको दृष्टि सिद्ध हुने हो। गुरुको कृपा छैन भने भगवानको कृपा पनि सिद्ध हुँदैन। यस उसले यहाँ आचार्यका एक आँखाले हेरिदिनु भनेको एउटा आँखो नभएका आचार्य भन्न खोजिएको होइन।
दुई आँखामध्ये एक आँखाको यसो छेउबाट मात्रै हेरिदिनु भयो भने, त्यति मात्रै कृपा बन्यो आचार्यको भने पनि व्यक्तिको उज्जीवन हुन्छ। यहाँ त उसको वैभव बढ्यो बढ्यो, आत्मलाभ गर्यो गर्यो, संसार छोडिसकेपछि उसले परमात्मा प्राप्ति गर्न सक्दछ। त्यसकारणले थोरै मात्रै गुरुदृष्टि पर्यो आफूमा भने त्यसबाट धेरै लाभ। भगवान शङ्करका 3 नयनले हेरिएको अथवा ब्रह्माजीका 8 नयनद्वारा हेरिएको, भगवानका हजारौं दृष्टिले हेरिएको भन्दा पनि अत्यधिक लाभ आचार्यका एक दृष्टिले नै मिल्दछ भन्ने जान्नुपर्दछ। अनि दुई दृष्टि भनेका के के भन्दा एउटा भित्री दृष्टि, अर्को बाहिरी दृष्टि। भित्री दृष्टि भनेको मनले यसको कल्याण होस्, यसको भलो होस् भनेर सङ्कल्प गरिदिनु, चिताइदिनु आचार्यले, त्यो शिष्यलाई सम्झिदिनु, त्यसरी उसको उज्जीवन हुन्छ। अर्को बाहिरका दृष्टिले पनि उसमा कृपा वर्षा गर्नु, हेरिदिनु, यी दुवै प्रकारका दृष्टि। स्याद असौ इति अन्तःकरणतः क्रियमाणम मङ्गलाशासनमेव, यसको यस्तै होस्, मङ्गल होस् भनेर भित्रबाट चिताउनु एउटा, हेरिदिएर मङ्गल चिताउनु अर्को। दुवै प्रकारका दृष्टि आचार्यका बने भने त्यस्ता शिष्यको उन्नति हुन्छ, उज्जीवन हुन्छ भनेर जान्नुपर्दछ। भगवान श्री रामानुजाचार्य स्वामीजीलाई आचार्यको दृष्टि मिलेको थियो। यामुनाचार्य स्वामीजी काञ्चीमा आउँदा आफ्ना मित्रहरूका हात समातेर जाँदै गर्नुभएका, आउँदै गर्नुभएका त्यो प्राङ्गणमा त्यस्ता रामानुज बालकलाई श्री यामुनाचार्य स्वामीले देख्नुभएको थियो। आहा, यिनी सत्सम्प्रदायमा दीक्षित भएर सिद्धान्तका पोषक बने, पालक बने भने कति ठुलो कैकर्य हुने थियो होला भगवानको भनेर भित्रबाट चिताउनु भयो। बाहिरी दृष्टिले पनि हेरिदिनु भयो, भित्र दृष्टिले पनि त्यो कामना गरिदिनु भयो र रामानुज स्वामीजी रामानुज बन्नुभयो। त्यस्ता अद्वैत विद्वान यादव प्रकाशका शिष्य बनेर अध्ययन गरिरहनु भएको थियो। त यस्ता परम वैष्णव बनेर भगवानको यति परिपूर्ण कृपा गर्नुभयो, चेतनको उद्धार गर्नुभयो, त्यो आचार्यका दृष्टिद्वारा नै, श्री यामुनाचार्य स्वामीजीको दृष्टिद्वारा नै। यसै गरी श्री वेदान्त देशिक स्वामीजीलाई पनि बाल्यावस्थामै श्री वात्स्य वरदाचार्य स्वामीजीको दृष्टि प्राप्त भएको थियो। त्यस कारणले उद्भट विद्वान बन्नुभयो। समयमै आचार्यको कृपा भयो, महापुरुषहरूको दृष्टि बन्यो भने त्यस्ता बालकहरू विलक्षण प्रतिभाका हुन्छन्, भगवानमा अनुराग राख्ने, भगवानप्रति समर्पित भएका हुन्छन्। त्यसकारणले बाहिरका जति पनि गोपिनीहरू हुनुहुन्छ, प्रभु हजुरले यी दुवैलाई खोलिदिएर हामीमाथि दृष्टि गरिदिनु भयो भने, दुवै नयनद्वारा बिस्तारै बिस्तारै दृष्टिपात गरिदिनु भयो भने हामी विहत सापा भवेम, सापरहित हुन्छौँ, पापरहित हुन्छौँ। भन्नुको तात्पर्य हो, आचार्यको कृपा दृष्टि बन्यो भने हाम्रा सारा मोक्षका बाधकहरू, प्रतिबन्धकहरू जो पाप स्वरूप हुन् ती सबै नष्ट भएर जान्छन्। सानाले ठुलालाई मङ्गल कामना गर्न सक्छन्, शिष्यले आचार्यको मङ्गलानुशासन गर्न सक्दछन्। मेरा आचार्यको मङ्गल होस्, मेरा आचार्यलाई शान्ति होस्, कुनै प्रकारको कष्ट नहोस्। आचार्यले आफ्ना शिष्यलाई त स्वतः त्यस प्रकारको आशीर्वाद प्रदान गर्न सक्नुहुन्छ, जसलाई मङ्गलानुशासन भनिन्छ। यिनको मङ्गल होस्, कल्याण होस्, भगवानसँग प्रार्थना गरिदिनुहुन्छ। यसरी भित्रबाट चिताइदिनुहुन्छ, यो भित्री दृष्टि हो, बाहिरबाट हेरिदिनुहुन्छ, यो बाह्य दृष्टि हो। हामी सापरहित हुन्छौँ। यसको अर्थ के हो भने आजसम्म त हाम्रा पापका कारण पिताजीहरूले हामीलाई आफ्नै घरमा थुनिदिनु भएको थियो, हजुर अलग्गै हुनुहुन्थ्यो, बल्ल तल्ल यहाँ आइपुगेका छौँ। अब हजुरले कृपा गरिदिनु भयो भने हजुरबाट हामी कहिल्यै छुट्नुपर्ने छैन, सदैव हजुरका साथमा नित्य संयोगी बनेर रहन पाइन्छ, त्यो कृपा गर्नुहोस् भनेर गोपिनीहरूले प्रार्थना गर्नुभएको थियो। आचार्य श्रीसँग पनि शिष्यहरूले त्यही भन्दै हुनुहुन्छ, यता कालेन सदाचार्य कटाक्ष भिक्षा भाजनत्व प्राप्ति विरह।
प्रबल शाप फलभूत इत्युक्तं भवति। अहिलेसम्म यति धेरै जीवन बिताउँदा जन्म जन्मान्तर बिते संसारमा आएर अनादिबाट आचार्य चरणको सन्निधानमा आउने अवस्था थिएन। सबै त्यो हामीले कमाएका पापका कारण ती पाप नै प्रतिबन्धक भएर हामीलाई टाढा टाढा बगाइरहेका थिए। अब त त्यो प्रबल शाप, त्यो प्रतिबन्धक पाप नष्ट हुन लागेको छ। हजुरको दृष्टि भयो भने पुरा पुरा त्यो नष्ट हुन्छ, फेरि कहिल्यै वियोग हुँदैन। सदैव आचार्य चरणको सेवा हामीलाई मिलिरहन्छ। सम्पूर्ण पातकको राशि, पातक भनेको पाप, पापको राशि जलेर समाप्त हुन्छ। जसरी रुईको ठुलो ढेर छ, सलाई कोरेर लगाइदिने हो भने भित्रभित्रै जलेर त्यो खरानी भएर नष्ट भएर जान्छ। यसै गरी आचार्य कृपा कटाक्ष मिल्यो जीवनमा भने हाम्रा सारा पापहरू जलेर समाप्त हुन्छन्। भगवानमा प्रेम बन्दछ, भागवत जन्म प्रेम श्रद्धा बन्दछ, आचार्य निष्ठा बढेर जान्छ। जो अनन्यार्हता हो, भगवानका आचार्य र भागवतका मात्रै हामी हौँ, अरू कसैका होइनौँ। उहाँहरूका निमित्त मात्रै हामीले कैङ्कर्य गर्न पर्दछ। त उहाँको अत्यन्तै विधेय हौँ, परतन्त्र हौँ भन्ने यस प्रकारको जो अनुसन्धान हो त्यो पुष्कल भएर जान्छ, पूर्ण भएर जान्छ। त्यो रहस्यलाई यस गाथाद्वारा श्री गोदादेवीले उद्घाटन गर्नुभएको छ। अब अन्तिममा यस गाथाको अर्थ सङ्ग्राहक श्लोकलाई पाठ गरेर हामीले आजको कथालाई विश्राम गर्नेछौँ। ते ते भूपा स्वगर्भं विजहत उपसृत्याथ ते तल्पकोष्ठे सङ्घीभूता यथा सन्त्यहः वयमपि प्रापिमैवं प्रणम्राः। चन्द्रार्कोद्भूतितुल्यं यदि तव नयनद्वन्द्वमस्मानुपेयात् श्याम प्रध्वस्तशापा इति कथितवतीं नौमि गोदामनन्यः। जय श्रीमन्नारायण।
अन्न र घाँस जलले पूर्ण सम्पन्न भूमिका पराजित भई गुमाई माना लाचार बनेका। भूपतिहरू मुकुट खोली सामान्य जन जस्तै आएर बस्छन् हजुरका पलङ पछाडि टोलाउँदै। त्यस्तै भई हामी आएर बस्यौँ हजुरको नजिक, केही माग्न हामी आएका छैनौँ, कृपाकै आशा छ। केसर जस्तै मुखारविन्द कमल लोचन, हेरिदेऊ मन्द कटाक्षयुक्त हामीलाई मोहन। उदित सूर्य चन्द्रमा जस्तै विशाल आँखा छन्, दिँदैनौ किन कटाक्ष हामीलाई भन न हे मोहन। पाएर तिम्रो कटाक्ष हाम्रा दुर्भाग्य नासिन्छन्, अनन्त पाप भएर साफ आनन्द हुन्छ मन। हे पद्मलोचन कटाक्षबाटै जीवात्मा तर्नु भो, हे सखी जना